महान आज्ञा चाहिँ कोरिन्थीको 16 अध्यायको 14 पदमा हामीले हेऱ्यौँ भने सबैभन्दा ठुलो प्रेम नै हो भनेर त्यहाँ भन्दछ, हैन?
सबैभन्दा प्रेम नै महान
अब अर्को कुरा हामीले हेऱ्यौँ भने मत्ती 22 अध्यायको 36 देखि 37 र 40 सम्म हामीले हेऱ्यौँ भने महान आज्ञा सबैभन्दा के हो?
सबैलाई एक साथ बाँध्नु
सबैभन्दा महान आज्ञा चाहिँ के हो त तपाईँको र मेरो जीवनमा? हेर्नुहोस् है, तपाईँको र मेरो जीवनमा सबैभन्दा महान आज्ञा के रहेछ त भन्दाखेरि 37 पदमा आफ्नो सारा हृदयले, प्राणले, समझले चाहिँ प्रेम गर्नु। आमेन भन्नुहोस्। अझै जोरसँग आमेन। तपाईँको र मेरो सारा हृदयले, सारा समझले, सबै कुराले परमेश्वरलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई प्रेम गर्नु, परमेश्वरको वचनलाई प्रेम गर्नु, आफ्नो पास्टर अगुवालाई प्रेम गर्नु, मण्डलीलाई प्रेम गर्नु के रहेछ? महान आज्ञा रहेछ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? अनि दोस्रो आज्ञा पनि छ, हेर्नुहोस् है, दोस्रो आज्ञा अर्को छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। हालेलुया, हालेलुया। के आज तपाईँले र मैले हाम्रो छिमेकीलाई प्रेम गरेका छौँ त? हजुर, मलाई हेर्नुहोस् है, तपाईँले र मैले के आफ्नो छिमेकीलाई प्रेम गरेका छौँ त? बाइबलले के भन्छ? दोस्रो आज्ञा के रहेछ? आफ्नो छिमेकीलाई के गर्नु?
आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु,
माया गर्नु। आफ्नो छिमेकीलाई चाहिँ आफू जस्तै प्रेम गर्नु, जस्तो तपाईँले आफूलाई प्रेम गर्नुहुन्छ, जस्तो तपाईँले आफूलाई राम्रो मान्नुहुन्छ, हो, आफूलाई राम्रो मान्नुहुन्छ, आफूलाई माया गर्नुहुन्छ, आफूलाई बहुत क्युट सम्झिनुहुन्छ, भलाद्मी सम्झिनुहुन्छ, हम्बल होइन, एकदम नम्रता आफूलाई सम्झाउनुहुन्छ भने आफूलाई जस्तै पनि अरूलाई के गर, सोच भनेर बाइबलले भन्छ।
सबै क्रिस्चियन
आमेन। आवाजै आएन। आमेन, आमेन। आफूलाई जस्तै छिमेकीलाई पनि प्रेम गर्नु। आज यो मण्डलीले, आज मण्डली परिवारले आफूलाई जस्तै प्रेम गर्न सकेन भने, यता सुन्नुहोस् है, मण्डली परिवारले आफूलाई जस्तै अरूलाई छिमेकीलाई प्रेम गर्न सकेन भने तपाईँ र म कहाँ छौँ?
आमेन मात्र भन्ने होइन, प्रेम पनि गर्न सिकाउनु। सबै क्रिस्चियन श्रेष्ठ आमेन त गर्न सकेन भगवती
तपाईँले र मैले के गर्दैछौँ? कता हिँड्दैछौँ?
क्रिस्चियन
के सोच्दैछौँ? के गर्न लागिरहेका छौँ? कतै तपाईँ र म एउटा छ नि, साइकल सरर, ए साइकल सरर, कसरी होइन के छ, कसरी जाने स्वर्गमा हाम्रो जीवन, भजन छ, सुन्नु भएको छ नि?
झन्डा फरर साइकल सरर झन्डा फरर, साइकल सरर येशू ख्रीष्टको झन्डा फरर, रातो रिबन कसरी जाने स्वर्गमा जीवन।
हजुर, साइकल चढेर स्वर्ग जाने भएको भए त हामी त साइकल चढेर पनि स्वर्ग जान्थ्यौँ। हालेलुया, हालेलुया। स्वर्ग कसरी जाने त?
रातो विश्वासी ख्रिस्टले देख्छ।
स्वर्ग कसरी जाने तपाईँ र म? यदि तपाईँले र मैले आफ्नो छिमेकीलाई प्रेम गरेका छैनौँ, येशूलाई, परमेश्वरको वचनलाई हामीले प्रेम गरेका छैनौँ भने के हामी स्वर्ग जान सक्लौँ? हजुर, सकौँला त?
व्यवहारको त कोहीले पनि सक्दैन।
आफ्नो सारा यो चाहिँ दोस्रो दुईटा कुराहरू छ नि, आफूलाई जस्तै प्रेम गर्नु है, सारा हृदयले, सारा समझले, प्राणले प्रेम गर्नु भनेको चाहिँ के रहेछ?
हामीले नै भोगेर यहाँ आफू व्यवहार
यो चाहिँ सारै व्यवस्थाको, यो सारा व्यवस्थाको अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई हुन् भनेर बाइबलले भन्छ। हालेलुया, हालेलुया। अब छिमेकीलाई प्रेम कसरी गर्ने त भन्दाखेरि पहिलो कुरो म तपाईँलाई सिकाउँदैछु, सुसमाचार प्रचार गरेर। आमेन भन्नुहोस्, अझै आमेन। छिमेकीलाई कसरी प्रेम गर्ने? परमेश्वरको सुसमाचारलाई बोकेर हिँड्ने। जब तपाईँले र मैले गाउँठाउँमा छरछिमेकीलाई सुसमाचार प्रचार गर्दै जान्छौँ, त्यो के हो? परमेश्वरलाई प्रेम गरेको। आमेन भन्नुहोस् न। चुप त बस्ने नै होइन, आमेन भन्नुहोस्। हेर्नुहोस्, परमेश्वरको सुसमाचार प्रचार गर्दै चाहिँ हामी हिँड्नुपर्छ। हेर्नुहोस् है, परमेश्वर येशूले के गर्नुभयो? सुरुमा येशू ख्रीष्टले के गर्नुभयो? मत्ती 9 अध्यायको 35मा हामीले त्यहाँ हेऱ्यौँ भने येशू ख्रीष्टले पनि शिक्षा दिँदै जानुभयो। हेर्नुहोस् है, मानिसहरूलाई कसरी प्रेम गर्नुभयो? पहिलो कुरा उहाँ चाहिँ शिक्षा दिँदै जानुभयो, सुसमाचार प्रचार गर्दै जानुभयो। गाउँ ठाउँमा हरेक ठाउँमा दुर्बलता, कमजोरीहरूलाई, रोगी बिरामीहरूलाई निको पार्दै राज्यको सुसमाचार प्रचार गर्दै, आफ्नो पिताको सुसमाचार प्रचार गर्दै उहाँ चाहिँ जानुभयो। हेर्नुहोस् है, उहाँले यसरी।